काठमाडौँ उपत्यकालाई मन्दिरै मन्दिरको सहर पनि भनिन्छ। काठमाडौँ उपत्यकाभित्र ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेका, ऐतिहासिक र पुरातात्विक मूल्य बोकेका यस्ता धेरै सम्पदाहरू छन् जुन विश्व सम्पदा सूचीमा पनि लिस्टेड छन्। तिनीमध्येको एउटा हो पशुपतिनाथको मन्दिर। पशुपतिनाथको मन्दिर हिन्दू धर्मावलम्बीहरूका आराध्य देव शिवजीको मन्दिर त हुँदै हो, हिन्दू धर्मावलम्बीहरूको विश्वकै सबैभन्दा ठूलो धार्मिक केन्द्रमध्येको पनि हो। यही पशुपतिनाथको मन्दिरमा अहिले एउटा घटना भएको छ जुन सुनाउन पनि र सुन्न पनि लाजै मर्दो किसिमको छ। भगवान शिवजीको यो पवित्र मन्दिरबाट 11 किलो सुन गायब पारिएको छ र यो घटनामा पशुपतिनाथ मन्दिरकै रेखदेखका लागि खटिएका हर्ताकर्ताहरूको संलग्नता देखिएको छ। पशुपतिनाथ मन्दिरमा हालै एउटा विशाल सुनको जलहरी स्थापित गरिएको थियो जसमा 108 किलोग्राम सुन प्रयोग हुनुपर्ने थियो, तर यो जलहरीमा 108 किलोग्राम सुन प्रयोग गरिएको प्रचार प्रसार गरेर 11 किलो कम सुन प्रयोग भएको पाइएको छ। केपी ओली प्रधानमन्त्री छँदा भएको यो घटनामा उनको प्रत्यक्ष संलग्नता त देखिँदैन, तर पशुपतिनाथ मन्दिरका हर्ताकर्ताहरूले ओलीलाई प्रभावमा पारेर यो घटना गराएको देखिन्छ। कसरी गरियो 11 किलो सुन गायब र यो घटनामा कसको संलग्नता छ, आजको यो भिडियोमा डिटेलमा चर्चा गर्नेवाला छौँ। भिडियो हेर्नै पर्ने किसिमको छ, अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिला त भिडियोलाई लाइक गरिदिनुहोस् ताकि यो भिडियो अरू साथीहरू कहाँ पनि पुगोस् र च्यानलमा फर्स्ट टाइम आउनुभएको हो भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोस् ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन भिडियो अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा पुगोस्। हेलो नमस्ते, मेरो नाम हो पवन, नेपाली भोइस ओभरको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। सबभन्दा पहिला हामी जलहरी भनेको के हो भनेर जानौँ। हिन्दू धर्मावलम्बीहरूले पूजाआजा गर्दा प्रयोग गर्ने एउटा पवित्र वस्तु हो यो। यो तस्बिर जुन छ यो सांकेतिक तस्बिर हो, किनभने पशुपतिनाथ मन्दिरभित्र तस्बिर लिन पाइँदैन, त्यसैले मैले यहाँ सांकेतिक तस्बिर प्रयोग गरेको छु। यहाँ तस्बिरमा तपाईँले शिवलिङ्ग देखिराख्नु भएको छ र शिवलिङ्गको ठिक माथि पर्ने गरेर एउटा यो तीनवटा खुट्टा भएको एउटा स्ट्यान्डमा एउटा भाँडो अड्याएर राखिएको छ। जलहरी भनेको यही हो। यो जुन स्ट्यान्ड छ यसलाई त्रिखुट्टी भनिन्छ र यो माथिको जुन वस्तु छ यसलाई जलहरी भनिन्छ। रुद्राभिषेक आदि पाठ गर्दाखेरि जलहरी मार्फत शिवलिङ्गमा जल अभिषेक गर्ने गरिन्छ। अहिले जुन विवादमा परेको घटना छ यो पशुपतिनाथ मन्दिरभित्रको पशुपतिको गर्भगृहमा जुन मूल ज्योतिर्लिङ्ग छ त्यसमा सुनको जलहरी राखेपछि उत्पन्न विवाद हो। मल्लकाल वा त्योभन्दा अगाडिदेखि, किनभने यसको कुनै ऐतिहासिक दस्तावेज भएको पाइँदैन प्राचीन कालको, पहिले पशुपतिनाथ मन्दिरमा तामाको जलहरी थियो भनेर भनिन्छ र पछि रणबहादुर शाहको पालामा चाँदीको जलहरी राखिएको थियो। अहिले चाहिँ तामा वा चाँदीको सट्टामा सुनको जलहरी राखिएको छ। अहिले चाँदीको ठाउँमा सुनको जलहरी राख्ने प्रसङ्ग कसरी सुरु भयो अथवा यो सिङ्गो प्रकरणको ओरिजिन अथवा सुरुवात कहाँबाट भएको हो भनेर हामी बुझौँ। 2077 साल माघको 12 गते त्यतिखेर नेकपा भन्ने पार्टी थियो, विभाजित भएर एमाले र माओवादी बनिसकेको थिएन। ओली प्रधानमन्त्री थिए र ओलीको सत्ता सङ्कटमा थियो। त्यही पेरीफेरीमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथ मन्दिरमा सङ्कल्प पूजा गरे र मन्दिरमा सुनको जलहरी राख्न निर्देशन दिए। त्यहाँको रेखदेख गर्नको लागि पशुपति क्षेत्र विकास कोष भन्ने एउटा संस्था छ। त्यहाँका पदाधिकारीहरूले झन्डै 1 अर्ब रुपियाँ लाग्छ पशुपतिनाथ मन्दिरको मूल ज्योतिर्लिङ्गमा सुनको जलहरी राख्न भन्ने एस्टिमेट दिएपछि ओलीले तत्काल 30 करोड रुपियाँ निकासा गरिदिए काम सुरु गर्नको लागि र त्यसपछि पशुपति क्षेत्र विकास कोषले 108 किलोग्राम तौलको सुनको जलहरी राख्ने प्रक्रिया अघि बढायो। 108 किलोग्राम चाहिँ किनभने 108 एउटा पवित्र सङ्ख्या हो, होली नम्बर हो, जुन हामी जप इत्यादि माला जप्दाखेरि पनि 108वटा रुद्राक्ष भएको माला जप्ने गरिन्छ। पशुपति क्षेत्र विकास कोषले 108 किलो तौलको सुनको जलहरी राख्ने प्रक्रिया अघि बढायो। त्यसपछि कोषले के गर्यो भने सरकारले त पैसा दिन्छ नै, क्षेत्र विकास कोषले पनि कन्ट्रिब्युट गर्छ र सँगसँगै सर्वसाधारणलाई पनि यो पवित्र कार्य एउटा महान कार्य गर्न लागेका छौँ, हामीले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने काम गर्न लागेका छौँ, तपाईँहरूले इच्छाअनुसार दान गर्नुहोस् भनेर औपचारिक रूपमा आह्वान पनि गर्यो। कसले त? पशुपति क्षेत्र विकास कोषले। यसरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुनको जलहरी राख्ने घोषणा गरेसँगै त्यसको झन्डै महिना दिन जतिमा 80 करोड रुपियाँ हाराहारीको लागतमा सुनको जलहरी तयार पारियो र 2077 साल फाल्गुन 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट सुनको जलहरीको उद्घाटन गरियो अथवा सुनको जलहरी प्रयोगमा ल्याइयो। र उद्घाटनको क्रममा त्यहाँ जुन ताम्रपत्र प्रयोग भएको छ, राष्ट्रपति भण्डारीले उद्घाटन गर्ने क्रममा त्यो ताम्रपत्रमा के लेखियो भने जलहरीमा 108 किलो सुन प्रयोग भएको छ।
अब त्यो 11 किलो सुन कसरी गोलमाल गरियो हामी त्यसपट्टि लागौँ। त्यसको लागि हामीले के जान्नु पर्यो भने सुन कसरी जुटायो पशुपति क्षेत्र विकास कोषले। पशुपति क्षेत्र विकास कोषले के गर्यो त, यो अलिकति कन्ट्रोभर्सी हुने देखेपछि राष्ट्र ब्याङ्कबाट सिधै सुन किन्ने निर्णय गर्यो र 103 किलो सुन खरिद गरियो नेपाल राष्ट्र ब्याङ्कबाट। र यस्ता सार्वजनिक स्थानहरूमा राखिने अथवा मन्दिरहरूमा राखिने जुन सुन हुन्छ यस्तोमा चाहिँ 22 क्यारेटको सुन प्रयोग गरिन्छ। यो जुन राष्ट्र ब्याङ्कबाट किनिएको सुन थियो 103 किलो, यो थियो 24 क्यारेटको। 24 क्यारेटको सुन पगालेर 22 क्यारेट बनाउनको लागि त्यसमा 3% तामा र 1% चाँदी मिसाइयो। यो चाहिँ जेनरल तरिका हो 24 क्यारेटको सुनलाई 22 क्यारेट बनाउने। अब यो कुल 103 किलोग्राम 24 क्यारेटको सुनमा 3% तामा र 1% चाँदी मिलाएपछि यसको तौल कति भयो त? अब 108 किलो हुन पुग्यो। पशुपति क्षेत्र विकास कोषसँग अब जलहरी निर्माणको लागि 22 क्यारेटको 108 किलो सुन भयो र त्यसको जलहरी तयार पारियो। तर जलहरी बनाउँदाखेरि त्यहाँ जुन मुचुल्का उठाइएको छ त्यसमा के लेखिएको छ भने जलहरी बनाएको सुनको परिमाण 96 किलो 822 ग्राम छ भनेर मुचुल्का उठाइएको छ। अब यहाँ के देखियो त, 11 किलो सुन गोलमाल गरिएको छ। कसरी? पशुपति क्षेत्र विकास कोषसँग 108 किलो सुन थियो, तर जलहरीमा कति मात्र प्रयोग गरियो? मुचुल्का के भन्छ त, 96 केजी 822 ग्राम सुन प्रयोग गरिएको छ। यसलाई राउन्ड फिगरमा हामी 97 किलो मानौँ। 97 किलो सुन जलहरीमा प्रयोग गरियो भने 11 किलो सुन कहाँ गयो? यो मूल प्रश्न अहिले उठेको अथवा धेरै मानिसहरूले आशंका गरिरहेको ठाउँ भनेको यही नै हो। र जुन त्यो मुचुल्का छ त्यहाँ इन्टरनल्ली उठाइने गरेको त्यो मुचुल्कामा चाहिँ मूल भट्टसहित 6 जना पशुपतिका भट्टहरूको हस्ताक्षर पनि छैन। पशुपतिको सुरक्षार्थ खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीका इन्चार्जको हस्ताक्षर पनि छैन। जुन अरू अरू यस्तै ठुला कार्य हुँदाखेरि उनीहरूको पनि हस्ताक्षर लिने गरिन्थ्यो, उनीहरूलाई पनि त्यहाँ सँगै राख्ने गरिन्थ्यो, उनीहरूलाई जानकारी पनि छैन। त्यसै गरी त्यहाँ रोहबर भनेर साक्षी बस्नेहरूको त्यो मुचुल्कामा जति पनि नाम छ त्यहाँ कसैको पनि सिग्नेचर छैन। यसको मतलब के हो त? पशुपति क्षेत्र विकास कोषका केही सीमित मानिसहरू मात्रै यो समग्र जलहरी निर्माण गर्नेदेखि जडान गर्ने कार्यसम्ममा संलग्न छन्, बाँकीलाई इन्भल्भ गराइएको छैन। त्यसो भए अब प्रश्न उठ्छ, यो सिङ्गो प्रकरणमा को को इन्भल्भ छन् त? जब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथ मन्दिरको दर्शन गरेर सुनको जलहरी चढाउने घोषणा गरे, त्यो समयमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव थिए प्रदीप ढकाल। प्रधानमन्त्रीको घोषणासँगै उनले के गरे त? जलहरी राख्ने प्रक्रिया थाल्नको लागि त्यतिखेरका कोषाध्यक्ष मिलन थापाको संयोजकत्वमा समिति गठन गरे। यो पहिलो तस्बिरमा तपाईँले जसलाई देखिराख्नु भएको छ यिनी हुन् तत्कालीन सदस्य सचिव प्रदीप ढकाल र यो तल्लो तस्बिरमा तपाईँले देखिरहनुभएका व्यक्ति तत्कालीन कोषाध्यक्ष मिलन थापा हुन्। र यो आर्थिक कारोबार जति पनि भएको थियो जलहरी राख्ने क्रममा एकदम छिटछिटो यो कार्य भएको थियो। प्रधानमन्त्रीले घोषणा गरेको महिना दिनमा जलहरी बनाइवरी जडान समेत गरिसकिएको थियो। यो सिङ्गो प्रकरणमा कोषका सीमित पदाधिकारी र कर्मचारी मात्र संलग्न थिए र जति पनि बाँकी कर्मचारीहरू छन् उनीहरूले भनेअनुसार चाहिँ बाँकी सदस्य र कर्मचारीलाई फागुन 11 गते राति 8 बजेतिर बल्ल हामीले जलहरी राख्ने काम सक्यौँ भनेर जानकारी दिइयो। र उनीहरूलाई सँगसँगै के पनि भनियो भने अब छिट्टै नै साइत साइत हेरेर राष्ट्रपति मार्फत हामी यो अनावरण गर्छौँ र क्षमा पूजाको आयोजना गर्छौँ भनेर फागुन 11 गते राति बाँकी सदस्य र कर्मचारीहरूलाई भनियो। तर भोलिपल्ट के गरियो भने हतार हतार भोलिपल्टै, यसो भनिएको भोलिपल्ट फागुन 12 गते राष्ट्रपति भण्डारीबाट जलहरी उद्घाटन गराइयो। र गएको फाल्गुन 12 गते जुन दिन पशुपतिनाथ मन्दिरमा जलहरी उद्घाटन गरियो अथवा स्थापित गरियो त्यस दिन एउटा नाटक नै मञ्चन भएको थियो भन्दा पनि फरक पर्दैन। किनभने जलहरी राख्ने कार्य विरुद्ध सर्वोच्च अदालतमा अगावै मुद्दा परेको थियो। के भनेर मुद्दा हालिएको थियो भने प्राचीन स्मारक संरक्षण ऐन 2013 को विपरीत कार्य भइरहेको छ। यो त्यो प्राचीन र ऐतिहासिक किसिमका सामग्रीलाई चलाउने अथवा प्रतिस्थापित गर्ने चाहिँ कार्य गर्नु हुँदैन, यो कुनै प्रधानमन्त्रीको लहरमा गर्ने कार्य होइन भनेर फरक फरक किसिमका फरक फरक बेहोराका सार्वजनिक सरोकारको रिट सर्वोच्चमा परेको थियो। र यसको हियरिङ सकिवरी, सुनवाई सकिवरी जुन दिन फैसला आउँदै थियो त्यही दिन बिहान हतार हतार राष्ट्रपति मार्फत उद्घाटन गराइयो। बिहान उद्घाटन भयो, दिउँसो चाहिँ अदालतको आदेश आयो त्यहाँको काम रोक्नु र किन यो सुनको जलहरी राख्नु परेको हो चाँदीको ठाउँमा, त्यसको कारण पेश गर्नु भनेर सरकारको नाममा, पशुपति क्षेत्र विकास कोषको नाममा अदालतले आदेश दियो। तर त्यतिन्जेलसम्ममा सुनको जलहरी हतार हतार लगेर राखिसकिएको थियो, उद्घाटन पनि गरिसकिएको थियो।
यो सिङ्गो प्रकरणमा पशुपति क्षेत्र विकास कोष सम्बद्ध पदाधिकारीहरूलाई त्यत्तिकै शङ्का गरिएको होइन। यो जलहरी राख्ने क्रममा जुन ठेक्कापट्टाको कार्य भएको छ त्यो पनि त्यत्तिकै शङ्कास्पद छ। एउटा काठको काम गर्ने फर्निचर कम्पनीलाई जलहरी बनाउने ठेक्का दिएको पाइएको छ। New Mitra wood carving and furniture कम्पनीलाई 55 लाख रुपियाँ ज्यालामा जलहरी बनाउने ठेक्का दिएको पाइएको हो। जुन चाहिँ यो मित्र फर्निचर कम्पनी भन्ने छ त्यसका सञ्चालकको नाम हो उपेन्द्र बराही। यी उपेन्द्र बराही भन्ने मान्छे चाहिँ तत्कालीन सदस्य सचिव प्रदीप ढकालको निकटको व्यक्ति भएको, यिनी चाहिँ क्लासमेट थिए भनेर सञ्चार माध्यमहरूमा बताइएको छ र विभिन्न अनलाइनहरूसँग कुराकानी गरेका छन् बराहीले। त्यसक्रममा उनले के भनेका छन् भने यसअघि सुनको काम मैले कहिले पनि गरेको थिइनँ, यो फर्स्ट टाइम मैले सुनको काम गरेको हुँ भनेर उनले बताएका छन्। र अर्को शङ्कास्पद कार्य यहाँ के भएको छ भने पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूकै निकटका संस्थाहरूबाट कोटेसन लिइएको छ। एउटाले जलहरी बनाएको ज्याला खर्च 4 करोड रुपियाँ राखेको छ, अर्कोले 3 करोड राखेको छ, अर्कोले 2 करोड राखेको छ र यो Mitra wood carving and furniture कम्पनीले चाहिँ 55 लाख रुपियाँ प्रस्तुत गरेको छ र यसलाई कोटेसनको आधारमा अथवा टेन्डरको आधारमा ठेक्का दिएको देखाइएको छ। यसरी यो काठ कम्पनीले 13 जना कालीगढ लगाएर रातारात काम गरेर 10 दिनमा जलहरी निर्माण तथा जडानको काम सम्पन्न गरेको देखिएको छ। अब यो सिङ्गो प्रकरणमा गोलमाल भएको कुरा बाहिरका मानिसले त थाहा पाउने कुरा भएन। पशुपति क्षेत्र विकास कोषभित्रैका मानिसहरूले, त्यहीँका कर्मचारीहरूले, त्यहीँका पदाधिकारीहरूले थाहा पाउने कुरा भयो। उनीहरूकै तर्फबाट अथवा कोषभित्रैबाट अख्तियारमा उजुरी पर्यो कि 24 क्यारेट सुनलाई 22 क्यारेट बनाउने क्रममा 11 किलो सुन गोलमाल भएको छ। यो उजुरी पत्र हो, मैले सम्पूर्ण कुरा यहाँ पढिराखिनँ, खालि यसको बेहोरा के मात्रै छ भने त्यहाँ घोटाला भएको छ, गोलमाल भएको छ। उजुरी परिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रारम्भिक अनुसन्धान गर्यो, त्यहाँ गोलमाल भएको हो कि होइन, घोटाला भएको हो कि होइन भनेर जान्ने कोसिस गर्यो र त्यहाँ अनियमितता भएको सङ्केत देखिएपछि अख्तियारले विस्तृत अनुसन्धान थाल्यो। र यो विस्तृत अनुसन्धानको क्रममा के गरिँदैछ भनेदेखि अहिले धमाधम त्यहाँका पदाधिकारीहरूको, त्यहाँको कर्मचारीहरूको बयान लिने काम भइरहेको छ र अख्तियारले अब जलहरीको प्राविधिक परीक्षण समेत गर्ने भएको छ। किन गर्नु पर्यो त जलहरीको प्राविधिक परीक्षण? जुन यो उजुरी परेको छ कोषभित्रबाट, उनीहरूको शङ्का के छ भने यो 24 क्यारेट सुनलाई 22 क्यारेट सुन बनाउने क्रममा त्यहाँ तामा र चाँदी 3% र 1% को अनुपातभन्दा बढी मिसाइएको छ, अथवा त्यहाँ जुन 22 क्यारेटको सुन भनिएको छ नि जलहरीमा, त्यो 22 क्यारेटको पनि छैन, त्यहाँ त धेरै तामा र धेरै चाँदी मिसाइएको छ, सुनको त केवल जलप मात्र लगाइएको छ। 11 किलो मात्र होइन, 11 किलोभन्दा धेरै सुन गायब पारिएको छ। हो, यही आशंकालाई भेरिफाई गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरीको प्राविधिक परीक्षण समेत गर्ने निर्णय गरेको हो। अब हामी यो भिडियोलाई कन्क्लुड गर्ने ठाउँमा आइपुगेका छौँ। मेरो विचारमा यो समग्र जलहरी प्रकरण सुरुबाट एकदम शङ्कास्पद देखिन्छ। किन सुनको जलहरी राख्नु परेको हो पशुपतिनाथ मन्दिरमा भन्ने पशुपति क्षेत्र विकास कोषले प्रश्न पार्न नै सकेको छैन। अदालतले रोक्दा रोक्दै, विभिन्न पुरातत्वविदहरूले विरोध गर्दा गर्दै सुन्दै नसुनिकन हतार हतार अगाडि बढाएको देखिन्छ। जुन त्यहाँ पहिल्यै चाँदीको जलहरी थियो, त्यो चाँदीको जलहरी किन अनुपयुक्त थियो, किन त्यसलाई सुनले प्रतिस्थापित गर्नु पर्यो अथवा किन चाँदीको हटाएर सुनको जलहरी राख्नु पर्यो भन्ने कुरा प्रश्न पारिएको छैन, पहिलो कुरा। र दोस्रो कुरो, पशुपति क्षेत्र विकास कोषले यो सुनको जलहरी राख्ने कार्यमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरिदिएका कारणले मात्रै अगाडि बढाएको भने होइन। यसअघि पनि सुनको जलहरीमा त्यहाँका पदाधिकारीले पटक पटक चासो देखाउँदै आएका थिए, तर रकम अभावले काम अगाडि बढेको थिएन। तर ओलीले ल म अहिले 30 करोड रुपियाँ कन्ट्रिब्युट गरिदिन्छु, 1 अर्ब रुपियाँसम्मको खर्च बेहोर्ने काम सरकारको भनिदिएपछि त्यहाँका पदाधिकारी तातेको देखिन्छ। र जुन अदालतमा मुद्दा परेको थियो, यो प्राचीन स्मारक संरक्षण ऐन 2013 को विपरीत कार्य हुँदैछ भनेर, यो एक हिसाबले एकदम जायज किसिमको तर्क थियो। जुन ऐतिहासिक र पुरातात्विक सम्पदा हो पशुपतिनाथ मन्दिर भनेको, त्यसमा यसरी छेडछाड गर्न त्यति उपयुक्त थिएन। त्यसैगरी अर्को एउटा सार्वजनिक चासोको उजुरीमा अथवा मुद्दामा के भनिएको थियो भने कुनै प्रधानमन्त्रीलाई अथवा कुनै शासकलाई लहर चल्ने बित्तिकै यस्तो विश्व सम्पदा सूचीको चिजहरूलाई छेडछाड गर्नु हुँदैन, चलाउनु हुँदैन। भोलि अर्को प्रधानमन्त्री आउला, म सुनको होइन हिराको राख्छु भन्ला, अथवा अर्को प्रधानमन्त्री आउला, शिवजीको मन्दिरमा सुन सुहाएन, हामी चाहिँ तामाको राखौँ, शिवजीलाई मनपर्ने धातु भनेको तामा हो भनेर भन्ला। यस्तो सनकको भरमा अथवा यस्तो लहरको भरमा यस्तो ठुल्ठुलो निर्णय चाहिँ गर्नु हुँदैन। पर्याप्त बहस हुनुपर्ने, पुरातत्वविदहरूको बीचमा, संस्कृतिविदहरूको बीचमा त्यसरी पो कार्य अगाडि बढाउनु पर्ने हो त भन्ने जुन चाहिँ मुद्दा परेको थियो त्यो एक किसिमले तर्कपूर्ण देखिन्छ। र यसमा मैले प्रधानमन्त्री ओलीलाई ब्लेम गर्न खोजेको होइन, उनीमाथि आरोप लगाउन खोजेको होइन, उनको प्रत्यक्ष त संलग्नता पनि देखिँदैन यो 11 किलो सुन गायब पार्ने काण्डमा। खालि के चाहिँ देखिन्छ भने पशुपति क्षेत्र विकास कोषका जति पनि पदाधिकारीहरू छन् यो प्रकरणमा संलग्न, उनीहरूले प्रधानमन्त्रीलाई प्रभावमा पारेको देखिन्छ र प्रधानमन्त्री प्रभावमा परेको देखिन्छ। उनीहरूले के भने त तपाईँको नाम रहन्छ, तपाईँको नाम चाहिँ अनन्तकालसम्म पशुपतिनाथ मन्दिरमा सुरक्षित रहन्छ। जसरी मल्लकालमा तामाको जलहरी राख्ने राजाको बयान चल्यो, जसरी रणबहादुर शाहले चाँदीको जलहरी राख्दाखेरि उनको नाम चल्यो, त्यसरी नै सुनको जलहरी चढाएका कारण तपाईँको नाम चल्नेछ, अनन्तकालसम्म तपाईँको नाम अमर रहनेछ भनेर उनलाई प्रभावमा पारेको देखिन्छ। र यो जुन सुनको जलहरी राख्ने कार्य भएको थियो त्यसको प्रमुख कर्ता पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। उनी यो लोभमा परेको देखिन्छ र कोषका पदाधिकारीको आँखा चाहिँ सुनमा गडेको देखिन्छ। र यो एक हिसाबले धार्मिक आस्थामाथि खेलवाड गर्ने कार्य पनि भएको छ भनेर हामी भन्न सक्छौँ, किनभने पशुपतिनाथ मन्दिर जस्तो यस्तो पवित्र धार्मिक स्थलमा यति ठुलो भ्रष्टाचार हुनु, यति ठुलो गोलमाल गरिनु, त्यो पनि प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई इन्भल्भ गराएर भनेदेखि यो चान्चुने कुरा होइन। यसको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राम्रोसँग छानबिन गर्नुपर्छ र घोटाला प्रमाणित भएको खण्डमा कोषका पदाधिकारीहरू जसको माथिसम्म राम्रो कनेक्सन छ, यस अर्थमा माथिसम्म राम्रो कनेक्सन भनेको कि उनीहरू प्रधानमन्त्रीलाई प्रभावमा पार्न सक्छन्। अदालतले फैसला सुनाउँदै गरेको दिनमा राष्ट्रपतिलाई लिएर गएर हतार हतार त्यसै दिन बिहान उद्घाटन गराउन सक्छन्, अनावरण गराउन सक्छन् भनेदेखि उनीहरूले पावर सेन्टरलाई इन्फ्लुएन्स गर्ने कतिसम्मको हैसियत राख्छन् भन्ने कुरा यसैबाट पनि देखिन्छ। त्यसैले गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन छानबिन गर्ने कार्य गरिराखेको छ त्यो बिल्कुल ठिक छ, त्यसलाई राम्रोसँग अघि बढाउनु पर्दछ र घोटाला प्रमाणित भएको खण्डमा त्यसमा संलग्नहरूको जतिसुकै माथिसम्म पहुँच भए पनि तिनीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। हवस् त, आजको भिडियो यति नै। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा जरुर लेख्नुहोला। भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।